सुन्दर सुहेलछाप विकास तथा अर्चले देवी संरक्षण समितिको आयोजनामा ज्योतिष पण्डित श्री नारायण खनालजीको अध्यक्षतामा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अर्चले देवी मन्दिर पुनर्निर्माण उद्देश्य सहित श्री अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर 1008 स्वामी कमल नयन आचार्य महाराज श्रीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। उक्त महायज्ञमा विशिष्ट अतिथिहरू सिन्धुपाल्चोक जिल्लाका पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यू, प्रदेश सांसद निमा लामा तथा मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्याल, मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्त बहादुर तामाङ तथा विशिष्ट व्यक्तित्वहरूको सामिप्यतामा उक्त महायज्ञ सम्पन्न भएको छ। कुमार चौलागाईज्यूको उद्घोषणमा रहेको महायज्ञमा श्री अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर 1008 स्वामी कमल नयन आचार्य महाराज श्रीज्यूले सम्पूर्ण भक्तजनहरूलाई आशीर्वचन प्रदान गर्नुभयो।
यहाँ चाहिँ यथाशीघ्रता एक भगवती माताको दिव्य स्थान निर्माण होस् भन्ने मङ्गलमय कामनाका साथ म आफ्ना दुई चार वचनहरूलाई यहीँ स्वामी महाराजको श्रीचरणमा अर्पण गर्न चाहन्छु। श्री भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको, भागवत भगवानको। आदरणीय श्रद्धालु भक्तजन, हाम्रो यस यज्ञका बीचमा लाइभ नेपाल टेलिभिजन यहाँ आउनुभएको छ। उहाँलाई हामी राम्रो नै लगाएर सम्मान गरौँ। हजुरको धरोहर पनि आज बाटोको खराबले गर्दा अलिक ढिलो भयो, उहाँलाई जय होस्, कल्याण होस्। र त्यसै गरी जहाँ बाटो देखाउनु हो, जहाँ स्वामीजी महाराजको चरण कमलमा म पुग्ने एउटा मौका मिलेको छ। मैले उहाँलाई चिनेको थिइनँ, म सिधै गएको पनि होइन, एउटा माध्यम हुन्छ र मलाई गुरुत्वमा ल्याएर राख्नुहुने हाम्रो आदरणीय बुवा सुन्दर चलाउनु हुनुहुन्छ। उहाँलाई यहाँ स्वामीजीका चरणमा आएर स्वामीजीका हातबाट उहाँले यहाँ आइदिनु होला। कति स्वामीजी महाराजको लागेको छ, हजुर लागेको छ। जोरदार ताली बजाउनुहोस्। सुन्दर चलाउनु आज यति धेरै उहाँले मलाई यस्तो ठाउँमा पुर्याइदिनु भयो, उहाँको एउटा कृपा थियो। छ हामी साह्रै भाग्यमानी छौँ। मलाई आजभन्दा 10 वर्ष अगाडि उहाँकै झुटो हात बनेका पूजा भन्नलाई कसैलाई पिट्न र हात फेर्न बनेका होइन। त्यस कारणले यो पुण्य क्षेत्रमा यो अनुभूति अमृतको भण्डार मैले यहाँ अगाडि यहाँहरूको अगाडि मैले प्रदर्शन गरिसकेको छु। यो अमृतको भण्डारलाई तपाईँहरूले जसै चाहिने लिन सक्नुभयो भने जसको चाहिने हनुमानले भिन्न पर्वतलाई बोकेर लिएर आएर अनि रामको लक्ष्मणको रक्षा गरेको थियो। यो त्यस्तो हुनेछ, यो कसो हुनेछ, यस विषयमा म भ्रमण गर्नु सबैलाई पुनः नमस्कार गर्ने। अब एउटा स्वागत गर्ने भने फेरि भजन यहाँ ठिक छ, हुन्छ मात्र ठाउँमा पुग्नेछ र यो श्रद्धा बन्नेछ, यसमा दुई मत छैन। र मेरो यति भन्दै सम्पूर्ण महाप्रभु नमन गर्दै म बिदा नमस्कार। राखेको छु, राख्ने प्रयास गरेको छु, राख्ने प्रयास गरेको छु। मुक्तिनाथ बाबाजीको उहाँहरू सबैजना देख्नुभएको आदरणीय श्रद्धालु भक्तजन, हाम्रो यस यज्ञमा यो हाम्रो स्वामीजी महाराजको जो सारथी हुनुहुन्छ शान्ति दाहाल, उहाँ यस यज्ञको बिचमा उहाँले अत्यन्त दुःख कष्टका साथमा यहाँ स्वामीजी महाराजलाई परिवर्तन गराउनुभयो। उहाँ नजिकै हुनुहुन्छ भने आसन ग्रहणको लागि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। छिटोभन्दा छिटो स्टेजमा आउनुहोला। र त्यसै गरी अब म तपाईँहरूलाई अन्यत्र कतै पनि नलैकन मैले आज दानले दाताहरूलाई स्वामीजीको हातबाट मैले हजुरहरूलाई सम्मान गर्ने थोरै मैले वचन गरेको छु। त्यस कारणले अब स्वामीजीका मुखारविन्दबाट हामीले आशीर्वाद आशीर्वचन हामी प्राप्त गर्नेछौँ। एकछिन सबैजना धैर्य भएर बस्नु होला। यहाँ माइक्रोफोनमा अब स्वामीजीको चरण कमलमा म अर्पण गर्दछु। अरू वाणी स्वामीजीको मुखारविन्दबाट सुन्नुहोला। जय श्री मुक्तिनाथ। मुक्तिनाथ भगवानको।
अन्धकारः परिहरस्त्वं दीपः ज्योतिर्नमोऽस्तु ते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। आपदामपहर्तारं दातारं सर्वसम्पदां काभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। अस्मद्देशिक श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। स्वराष्ट्र शान्तिः विश्व शान्तिर्भवतु। अनन्त अनन्त कोटि ब्रह्माण्डनायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्चमहालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त। यो नेपाल आमाको काखमा अवस्थित पावन वसुन्धरा, पावन क्षेत्र त्रिवेणी धाम केदारेश्वर महादेव सहित तमाम यहाँका इष्टदेव, कुलदेव, पितृदेव, पुर्खादेव, वास्तुदेव, ग्राम
को यो पावन धरा र पावन भूमि भर्खरै भर्खरैमा आउँदै गर्दा यो माटोलाई स्पर्श गर्दा मैले थाहा पाएँ, जान्ने बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बिँड भन्छन् के हाम्रातिर अलि उतातिर। यो आफै नै हिजोको दिन हेर्नु, आजको दिन हेर्नु, एकीकृत गर्दाखेरि राज्यलाई एकीकरण गर्दाखेरि पनि पृथ्वीनारायण शाहले अर्चले नदीबाट शिला लिएर यहाँ पूजा गर्नु, देवी भनेर स्थापना गर्नुभयो। यी देवी को होलिन् भन्ने मलाई लागेको थियो। आउँदा आउँदा यहाँ पुग्दा पुग्दा थाहा भयो यी देवीले कस्तो कपडा लाउँछिन् होला, कसरी बस्छिन् होला, यिनको स्वरूप के होला। श्वेताम्बरधरे देवी नानालङ्कार भूषिते जगत्स्थिते जगन्नाथ महालक्ष्मीर्नमोस्तुते। जगत्स्थिते जगन्मातर महालक्ष्मीर्नमोस्तुते। यी सेती देवी भने तापनि शुक्ला देवी हुन्। श्वेताम्बरधर श्वेत वस्त्रलाई लगाउँछिन् र यिनी महालक्ष्मीकै स्वरूपमा हुन्। यी देवीको जसले जुन रूपमा चिन्तन गर्छन्, आराधना गर्छन्, तिनले त्यस्तै प्रकारको फल प्राप्त गर्छन्। तपाईहरूले शुक्ला देवी भनेर भन्नुहोस्, श्वेता देवी भनेर भन्नुहोस्, महालक्ष्मी भनेर भन्नुहोस्, जुन रूपमा भने तापनि पञ्चमहालक्ष्मीको स्वरूपमा उहाँ पनि हुनुहुँदो रहेछ के। पञ्चमहालक्ष्मीमा पनि महालक्ष्मी भन्दा पहिलो नै देवी हुनुभयो, लक्ष्मी हुनुभयो। महालक्ष्मी, सम्पन्नलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मीले सहित भएर भगवान श्री मुक्तिनाथ त्यहाँ विराजमान हुनुहुन्छ। थोरै चर्चा अहिले श्री नारायणजीले गर्नुभयो। साँच्चै नै गाह्रो भएको थियो मलाई त्यो ठाउँको लागि। अन्तिममा त एउटा ढुङ्गा फोडेर त्यहाँबाट भगवान प्रकट हुनुभयो। शालग्राम हेर्नुहोस् त, यो कलियुगमा पनि यस्तो प्रकारको यो हामीले आँखाले नै प्रत्यक्ष रूपमा देख्न सक्छौँ। एउटा ढुङ्गालाई फोडेर मुक्तिनाथमा पाइने शालग्राम क्षेत्रमा पाइने शालग्राम भगवान त्यहाँ प्रकट हुनुभयो।
तमाम कार्यहरू भइरहेका छन्, हुने कुरा भइ नै हाल्छन्। सज्जन महानुभावहरू र मातृशक्तिहरू, आफ्नो भावना शुद्ध भयो भने, हृदय पवित्र भयो भने, पवित्र हृदयमा भगवानको अवतरण हुन्छ, नारायणको अवतरण हुन्छ, परमात्माको कृपा हुन्छ। सबैले ठुलो ठुलो यहाँहरूले पनि हेर्दै हुनुहुन्छ, म पनि हेर्दैछु। बाह्य आँखाको कुरा हो, आँखाबाट, तर मैले हेरेर केही महसुस गर्दैछु होला, यहाँहरूले पनि अलग अलगले लिने तरिकाहरू अलग छन्। यो आफ्नो आफ्नो ज्ञानको, आफ्नो आफ्नो श्रद्धाको, आफ्नो आफ्नो भक्तिको, आफ्नो भावको कुरा हो। भगवान भनेको भावनाले प्रकट हुने वस्तु हो। त्यसले गर्दा यहाँहरू बडा भाग्यशाली हुनुहुन्छ। यस्तो ठाउँमा पहिलो पटक होला यतिको जमघट भएर यसरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भइरहेको छ। जुन श्रीमद् भागवत भगवान श्रीकृष्ण परमधाम सवारी हुँदा आफ्नो स्वरूपलाई नै भागवतमा नै तिरोधान गरेर वैकुण्ठ धाम सवारी भएकाले अहिले संसारभरिमा नै धेरै ठाउँमा, हजारौं होइन हजारौं हजारौं ठाउँमा भागवतहरू भएको छ। यो श्रीमद् भागवत महापुराण, ज्ञान पुराण सबै वस्तुलाई दिने भएकाले, धर्म, अर्थ, काम, मोक्ष सबै चतुर्विध पुरुषार्थलाई दिने भएकाले अहिले नेपालमा, भारतमा, भारतका प्रत्येक क्षेत्रहरूमा, गाउँ गाउँहरूमा तमाम सन्त महन्त धर्माचार्यहरू र पण्डितहरू, गुरुवर्गहरूले, ज्ञानी ध्यानीहरूले भागवतको कथा भन्नुहुन्छ। आज त्यो भागवत यहाँ प्रकट हुनुभयो, भागवतको रूपमा भगवान प्रकट हुनुभयो। हेर्नुहोस्, यहाँ भागवत भइरहँदा यति समाजलाई लिएर, यति जनतालाई लिएर, यतिको श्रद्धा र भावलाई लिएर सबैको साथमा भएर करतल ध्वनिले स्वागत उहाँको भएर सम्मान भयो। साधुवाद छ सुन्दरजीलाई। अबको जीवनमा अझै दिव्य सुन्दर भएर अहिले भर्खरै जो यो समितिको नाम भयो त्यसमा आबद्धता रहेर अगाडि बढ्नुहुनेछ। दुईजना युवाहरू पुग्नुभयो। श्री जीवन पौडेलजी, हेर्दाखेरि उमेर भएको बुढो जस्तो, तर युवा व्यक्ति, शिक्षाको लागि धेरै काम गर्नुभएको सामाजिक व्यक्ति र धार्मिक व्यक्ति आउँदाखेरि माथि विद्यालयमा पठन पाठन गराएका कुराबाट लिएर धेरै भन्नुभयो। यहाँ क्षेत्रको बारेमा पनि, सिन्धु उपत्यकाको बारेमा पनि जानकारी गराउनु भयो। धेरै पहिलेबाट चिन्दछु, यहाँकै हुनुहुन्छ भन्ने थाहा थिएन। यो जसले संरचना गरेर यस्तो ठाउँमा अहर्निश खटेर सप्ताह महायज्ञलाई सम्पादन गराउनु भयो, गराउँदै हुनुहुन्छ। सबै आयोजक परिवारलाई, सबै गाउँ क्षेत्रका परिवारका सबै सज्जन महानुभावहरूलाई र मातृशक्तिहरूलाई साधुवाद, धन्यवाद, मङ्गलानुशासन प्रदान गर्दछु। सबैको जय होस्। जीवनमा यस्ता क्षणहरू बहुत कम आउँछन् जो हामीले गर्दैछौँ। हाम्रा इष्टदेव कुलदेवहरू प्रसन्न छन्, हाम्रा पितृदेव पुर्खाहरू प्रसन्न छन्। आज जब मेरो अन्तरङ्ग सेवामा लागे, म कहाँ भित्रमा सबै जान पाउँदैन। अब 10 वर्ष 15 वर्षबाट जहिलेबाट बसे पनि श्री वासुदेवजी पनि सानोमा आएको, अहिले आगम विद्याको ज्ञाता हुनुहुन्छ। हाम्रा ज्योतिषीहरू, कर्मकाण्डीहरू, भागवतका प्रवक्ताहरू, धेरै प्रकारका व्यक्तिहरू तयार भएका छन्, हरेक प्रकारका, र धेरैको साथ छ। मैले चर्चा गर्दै थिएँ, जब हेरेँ म अलि भित्र पुजारीको रूपमा भनौँ भगवानको सेवा गर्ने, शालिग्रामको सेवा गर्ने, आराधना गर्ने, मेरो हरेक कार्यको सहयोगी। मैले सायद सबैलाई पाउ सेवा, अरू वस्त्र सेवा पनि मलाई त्यो मन लाग्दैन, दिँदिनँ। नारायणजी भएपछि पढ्नलाई भने हो, ठिकै उहाँले भन्नु, पढाइ त्यति होइन भन्ने कुरा, पढाइको खाँचो पनि हुँदैन कि परमात्माको अनुग्रह र कृपा भयो भने। तर भाव केही कुरा भन्दा पनि भगवानको अर्चना गर्दा, आरती गर्दा पनि एक प्रकारको भावना भित्रैबाट भित्रैबाट भगवानसँग बोल्ने जस्तो प्रकारले सेवा गर्ने हुनाले म द्रवित थिएँ।
र सायद अहिले भर्खरै छोरीलाई पनि देखेँ यहाँ अहिले, जसको नाम भने ठिकै ठिकै भएको रहेछ। मेरो शिष्य, मेरो चेला, अनि फेरि नाम जेनिसा, यस्तै के के रहेछ। तर मैले स्वामीजीबाट कृपा होला भनेर नाम राखेका छन् भन्ने कुरो भयो। उहाँको भावना, उहाँको श्रद्धा हेरेर मैले के भन्थेँ भने, मेरा धेरै उत्तराधिकारीहरू, मेरा धेरै आश्रमहरू, धेरै मठ मन्दिरहरू, धेरै वेद विद्याश्रमहरू विभिन्न ठाउँमा गौ सेवाको लागि अहिले चर्चा भयो। लोकल गाईको संरक्षणको लागि पनि ठाउँ ठाउँमा गौशालाहरूको निर्माण भएको छ। अब पालो छ यो ठाउँ र यो क्षेत्रको पनि। र अहिले अब गृहस्थ भइसकेपछि उत्तराधिकारी हुँदैन। उत्तराधिकारी भनेको राजाको युवराज जस्तो के, युवराज जस्तो गद्दीमै बस्ने, परिपाटी चलाउने गर्ने, जस्तै ऋषि प्रपन्नाचार्य, कृष्ण प्रपन्नाचार्य, करपात्री, त्यस्तै अरू अरू तमाम भए जस्तै मैले त्यही विचार गरेका थिएँ। अब गृहस्थी भएपछि अब हुन मिल्दैन भन्ने त कुरा होइन, तर अलि यो अहिले हामीलाई 2-4 रुपियाँ गयो भने श्री वासुदेवजी हुनुभयो प्रवृत्ति कहाँ राख्ने हुने? गृहस्थ आश्रममा भएपछि अलिकति लोभ लाग्ला कि, मोह लाग्ला कि, अलिकति घडेरी बनाउनु पाए हुन्थ्यो, घर बनाउनु पाए हुन्थ्यो, थोरै जग्गा भन्ने लाग्ला भनेर हामीले गृहस्थीलाई नदिएर विरक्तिलाई, ब्रह्मचारीलाई नै आश्रमको उत्तराधिकारी बनाउने त्यस्तो प्रचलन छ। अरूको एक दुईजना छन् भने मेरो अलि धेरै नै चाहिने के। ती नेपाल आमाको लागि जो मन्दिर बन्दैछ शालग्राम प्रकट भएको ठाउँमा, त्यहाँको लागि खाँचो विभिन्न ठाउँको लागि। र अब मनमा यो रहेको छ गृहस्थी भए पनि जस्तै त्रिवेणी धामको ओल्लो भयो, लक्ष्मीनारायण मन्दिर भयो, अनि पोखराको भयो, कागबेनीको भयो, बागलुङका क्षेत्रका भए, कालन्जर पर्वत जो भागवतमा वर्णन आउँछ त्यहाँको भयो, पुलस्त्य कुलाश्रमतर्फको भयो, राजा रहुगणको र भरतजीको सङ्गम भएको, संवाद भएको ठाउँ त्यो पुलस्त्य कुलाश्रमको फेदीमा अर्को यहाँ रहु गङ्गा भनेरै छन्, त्यहाँ पनि छ, यहाँ पनि रहेछ। यो कल्पान्तर र कालान्तरको भेद हुन सक्ला के, यहाँ होइन भन्ने कुरो होइन, यो हुन सक्छ, त्यो पनि होला। र मैले गार्हस्थ्य जीवनमा रहेका केहीलाई पनि अब धर्माचार्यको रूपमा र प्रवक्ताको रूपमा अगाडि बढाउने सोच बनाएको छु। विवाह नभएको र भएर गार्हस्थ्य जीवनमा नभएको मेरो उत्तराधिकारी नै हो। तपाईँको गाउँको यो प्रिय व्यक्ति, सबैको पूज्य पनि, व्यास आसनमा बसेको व्यक्ति, भाइ भतिजो सानो भनेर भन्नु मिल्दैन, पूज्य नै हुन्छन्, आदरणीय हुन्छन्। र मैले जे देख्थेँ बडा खुसी लाग्यो, यही माटोमा जहाँ जन्म भएको त्यही धारामा त्यही भूमिमा आएर शुभाशिष प्रदान गर्न सकेँ, खुसी लाग्यो। र म भुलाउँला कहिले त आज जन्म भयो, नाम जे भए तापनि आमाले नै लिएर आउने बच्चालाई श्री नारायणजीको छोरी देवी, उनको नाम आउँदा आउँदा मैले छुँदा के नाम मलाई आउँछ त्यही गर्नेछु, नाम दिव्य राखिदिनेछु। ल लिएर आउँ, लिएर आउँ, त्यो माला दिनुहोस् त मलाई, त्यहाँबाट दुईवटा ठुलो माला छ त्यहाँ। ओम भन्नुहोला, ओम। यिनको नाम, देवीको नाम समृद्धि देवी हुन्छ। अहिलेबाट समृद्धि यहाँको हरेक राष्ट्रको लागि, हरेक ठाउँको लागि विकास नभइकन हुँदैन। समृद्धि भनेर लक्ष्मीकै रूपमा मैले नाम राखेको छु। जाँदा घुम्न जाँदाखेरि कहीँ फोहोर फालेको रही ठाउँ भेटियो भने के भन्छन् भने, छि कस्तो गनाउने यो हावा रहेछ, दूषित हावा रहेछ, छि जाउन भनेर, चाँडै जाउन भनेर नाक उनेर हिँड्छन् के। हावा आफैमा दूषित हुन्छ र दुर्गन्धित हुन्छ र त्यही हावा अर्को ठाउँमा हिँड्दै जाँदा 2 किलोमिटर अगाडि गएपछि कहाँ बाग बगैँचा रहेछ, नाना थरीका फुलहरू फुलिरहेका रहेछन्। सुन्दर बगैँचामा पुग्दाखेरि आहा एकछिन बसाउन चौतारीमा कस्तो सुगन्धित हावा भनेर भन्छन् के। हावा न त सुगन्धित हुने हो न त दुर्गन्धित हुने हो। उनले जस्तो प्रकारको सङ्गत भेट्टाउँछन्, फोहोर मैलाको सङ्गत भेट्टाउँदा त्यही हावा दुर्गन्धित हुन पुग्यो र त्यही हावा फुलहरूको सङ्गतलाई भेट्टाउँदा फुलहरूको बाग बगैँचाको सङ्गत भेट्टाउँदा त्यो सुगन्धित हुन पुग्यो। भवन्ती मनुष्यले जस्ताको सङ्गत भेट्टाउँदै गयो, आज सङ्गत गुणाको फल हो। तपाईहरूको भाइ भतिजो आफ्नै आफन्त जुन रूपमा भए पनि नारायणजी व्यासासनमा भएर धार्मिक प्रवक्ताको रूपमा भएर भागवत यज्ञहरू गरेर हिँड्नु भएको छ। यो कुरा के भने संसर्गजा सङ्गत गुणाको फल भनेर भन्छन्, त्यही नै कुरा हो। चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्दनयो मध्ये शीतला साधु संगति। संसारमा शीतलता प्रदान गर्ने भनेको चन्दन रे के, नाना थरीको चन्दन, मलयागिरी चन्दन भयो, वशिष्ठ चन्दन भयो, महाराजा चन्दन भयो, श्रीखण्डका नाना विधका चन्दनहरू भए, त्यो लेपन गर्नाले त्यो शीतलता प्रदान हुन्छ रे। त्योभन्दा पनि पूर्णमासीको जुनमा त्यो दुबोमा जलबिन्दुहरू हुन्छ, दुबोमा चन्द्रमाको पनि शीतलता चन्दनको भन्दा पनि अझै धेरै। चन्द्र चन्दनयो मध्ये चन्द्रमा र चन्दनको शीतलतालाई भन्दा पनि धेरै शीतलता दिने, आनन्दित बनाउने भनेको सन्त महात्मा ज्ञानी गुरुजनहरूको सङ्गतिले। राम्रो मान्छेको सङ्गतिले त्योभन्दा पनि कहिले कहिले तपाईँहरूले उपाय नपाएर छटपटिएर के गरौँ कसो गरौँ भनेर कुनै कुरा निर्णय गर्न नसकेको बेलामा, औडा भएको बेलामा कहीँ गुरुजनहरूको भेट भयो भने तपाईँको समस्याको समाधान जति बेला हुन्छ नि त्यति बेला कति हल्का शरीर, कति आनन्द हुन्छ, आफूले केही भेट्टाए जस्तो लाग्छ। अलपत्र परेको, अलमल्लिएको, रुमल्लिएको बेलामा खाँचो जीवनमा गुरुको चाहिए। गुरुको प्रत्येकले गायत्री मन्त्र लिँदा गुरु थापेकै होला, कहीँ न कहीँ कुनै न कोहीलाई गुरुको रूपमा बनाएकै होला। गुरु शब्द नै यस्तो हो, मेरा गुरुदेवको कृपा हुँदैन थियो भने आज स्वामी कमल नयनाचार्य वा मुक्तिनाथ बाबा भनेर समाजले कसरी चिन्थ्यो र? एउटा तीन हातको शरीरलाई, खोक्रोलाई, मुडोलाई यस्तो बनाइदिने त मेरा गुरुदेवको कृपा हो नि त। गुरु भनेकै त्यस्तै हुन्छ। गु शब्दस्त्वन्धकार स्यात् रु शब्द तन्निरोधक। गु भनेको अज्ञान रूपी अन्धकार, रु भनेको उज्यालो, प्रकाश, आभा, ज्योति। शिष्यको भित्र भएको अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान दिने, उज्यालो भरिदिनेको नाम गुरु हो। त्यही हुनाले गुरुलाई सामान्य प्रकारले मानिँदैन। गुरुमा उमेर हेरिँदैन, सानो र ठुलो भन्ने कुरो पनि हुँदैन। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म। गुरुलाई साक्षात् परब्रह्मको रूपमा लिएको छ। गुरु र गोविन्द भगवान नारायण श्रीहरि वासुदेव र सज्जन वृन्दहरू, गुरुको यति ठुलो महत्ता छ। आत्मा र परमात्मालाई चिनाइदिने पनि गुरु हो। तिम्रो शरीर यस्तो हो, तिम्रो शरीर भिन्नबाट भिन्न आत्मवस्तु यस्तो हो भनेर दुईटाको पहिचान गराइदिने पनि गुरु हो। राम्रो र नराम्रो बाटो देखाइदिने पनि गुरु हो। गुरु जीवनमा सर्वोपरि हो। जसलाई गुरुको कृपा छ उनलाई बाँच्न सजिलो हुन्छ, उनलाई औडा हुँदैन, उनलाई के गरौँ के गरौँ भन्ने हुँदैन, छटपट्टि हुँदैन। त्यसले गर्दा सङ्गति भनेको, सत्सङ्गति भनेको यही नै हो जो तपाईँहरूले पाइरहनु भएको छ। भागवतमा एउटा मिठो प्रसङ्ग छ, छोटोमा बोल्छु, सम्मान पनि गर्नुहुँदैछ। आज आउन पाउँछु कि पाउँदैन भन्ने प्रकारले थियो। हिजोको चिन्तातुर अवस्थालाई हेर्दा एकछिन त मैले भने ठिकै छ नि त, अर्को समयमा आउला, ल बन्द गरिदेऊ भने। मन झन् आत्तिए जस्तो भयो, रातमा सुत्न सके जस्तो लागेन। उहाँ मात्र कहाँ हो र सबै आयोजक समितिहरू जीवन पौडेलजी सहित धेरैका निद परेका छैनन्। आखिर मुक्तिनाथ बाबा न हुँ थाहा पाएँ। अनि मैले मेरो सारथीलाई शान्ति दाहाल जो असै साहब पनि हो सशस्त्रको, अनि भएपछि उहाँले पनि स्वामीजी सवारी हुनुपर्छ भनेर उहाँले पनि लगाउनु भयो। मेरो शिष्य प्रिय व्यक्ति श्री नारायणजीको उसमा मलाई नआइकन भएको थिएन। मैले सामान्यले चिताउँदा पनि साराले वैज्ञानिकहरू फेल भए। जल त पर्छै भनेको थिए, वृष्टि हुन्छ भनेको थिए, कालो बादलको सायदमा भन्ने प्रकारको थियो। आज बाटो खुल्यो। म तपाईँको बिचमा हेर्नुहोस् त, अहिले पनि भगवान प्रत्यक्ष हुनुहुन्छ के। यो हामीले बुझ्न नसकेर मात्र आफ्नो बुद्धिले परमात्मालाई कमी कसको? सूर्य छैनन् भनेर हत्केलाले ढाकेर भनेर भएन। मुखम करोति वाचालम पंगुम लंघयते गिरिम यत कृपा तमहं वन्दे परमानन्द माधवम। त्यो परमात्मा भनेको, नारायण भनेको, भगवान भनेको बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउने, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउने, अनि त्यसपछि हेर्न नसक्नेलाई हेर्न सक्ने बनाउने, अनि त्यसपछि निर्धनलाई धनवान बनाउने। आचार्य बालकृष्णजी हाम्रै हुनुहुन्छ, रामदेवजीसँग कुनै समयमा हामी साथैमा थियौँ के। हेर्नुहोस् त अहिले पतञ्जलीको बिगबिगी ठाउँ ठाउँमा यस्तो यस्तो घटनाहरू बडा विचित्र। मैले त यस्तो मेरो नजरले हेर्ने गर्छु र परमात्माको अनुग्रह हो भने हाम्रो भाइ भतिजो फुच्चे यहीँबाट गएको ब्यासासँग राखेर यही थलोमा आएर इतिहासमा पहिलो पटक यस्तो यज्ञ हामीले गर्नेछौँ भने हामीले चिताएका पनि थिएनौँ होला, भइदियो त। कुपथे क्वचित कथे परीक्षित साक्षी यः श्रवणगत मुक्त्योक्ति कथने। ल गुरुजीहरू धेरैजना हुनुहुन्छ, कसले भने हो यो मन्त्र? कसले भने हो? सन्तोषजी तपाईँ पनि त विद्यार्थी हो नि बाबु हाम्रो, ल भन्नु त कसले भने हो यो भागवतको श्लोक मन्त्र? पाठ गर्नु पर्यो है गुरुजीहरू। मैले हेर्नुहोस्, सुखदेव मुनिले आज्ञा गर्नुहुन्छ, असारे साह्रै नलाग्यो के संसारे, यो संसार के संसार किन भनिएको भने संसार यति संसार। तपाईँले हिजो केटाकेटीमा जो देख्नु भएको थियो आज छैन, जो अहिले केटाकेटीबाट लिएर अहिलेसम्म आउँदा कति कुराहरू बदलिए, डाँडा काँडा भत्केर बाटाघाटा भए, नभएका ठाउँमा घरहरू भए, नाना प्रकारका होटलहरू भए, बाग बगैँचाहरू भए, होइन भ्यू टावरहरू भए, यो के भने खस्किरहने के आज जो छ त्यो भोलि हामीले हेर्न सक्ने छैनौँ, नयाँ बदलिरहने यस्तो संसार हो। असारे संसारे संसारतीति संसार, खस्किरहने बदलिरहने, हिजोको वस्तु आज पाइँदैन, हिजोको भाव आज छैन, आज जे छ त्यो भोलि रहिरहने छैन, त्यसले गर्दा यसको नाम संसार हो के। असारे संसारे विषय विष सङ्गाकुल धिय, एउटा होइन हेर्नु, विषय रूपी विषले जकडिएका के। अब विषय रूपी विष भनेको के हो भने नि, हामी गाउँघरमा काम गर्दा, घाँस काट्दा, अरू काम गर्दा काँडाहरू गरे भने त्यो काँडाहरू निकाल्न सकिन्छ, तर कामनाको काँडा गर्यो भने के भित्रबाट यहाँ घर बनाउनु छ, यहाँ जग्गा बनाउनु छ, यसलाई भिरलो सम्याउनु छ, त्यसपछि अब काठमाडौँमा अर्को घडेरी ल्याउनु छ, होटल बनाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, यो पनि काँडा नै हो के। काँडा त्यो के भने विषयको काँडा हो, कामनाको काँडा हो। यहाँ गरेको काँडाहरू त खिपले, सियोले या कुनै काँडाले काँडालाई निकाल्यो भने निक्लन सक्छ, तर कामनाको काँडा भित्रैबाट गऱ्यो भने एउटा निकाल्यो अर्को हुन्छ, अर्को गर्छ, अनि कहिल्यै पनि फुर्सदमा हुँदैन र माकुराको जालमा जेली जस्तो भएर मृग तृष्णा, मृगको बारेमा भनिन्छ नि, जङ्गलमा आगो लाग्यो, मृग त्यहाँबाट रन्धनिएर कुनै बालुवा भएको प्रदेशमा गयो, पानीमा त्यो सूर्यको किरणले बालुवा टल्कन्छ, टल्केको बालुवालाई पानी भने सम्झन्छ, ऊ दौडेर जान्छ अनि त्यहाँ पानी भेट्दैन, फेरि मुख उठाएर हेर्छ, त्यहाँ अर्को ठाउँमा पानी जस्तो सूर्यको किरणबाट देखिन्छ। अनि यसो हुँदा हुँदै पानी नपाएर बिचरा ऊ मरेर जान्छ। मृग तृष्णा भनिन्छ नि। खाँदा बस्दा उठ्दा हिँड्दा मेरो जीवनको प्रामाणिकता के छ भनेर अत्यन्त आफूले आफूलाई आत्मानुशासनमा रहन पर्ने खाँचो छ। त्यही हो विषय भनेको। विष ठुलो होला कि विषय ठुलो होला, ल भनिदिनुहोस् त। आमाहरूले भन्नुभयो, आमाहरू यहाँको ज्ञानी हुनुहुन्छ जस्तो लाग्यो। हो, विष खाने मान्छे एकपटक विष खायो, एकपटक विष खायो, छटपटियो, मर्यो। तर जसले विषय सेवन गर्ने गरेको छ हजारौं पटक मर्न पर्ने हुन्छ। विष खाने मान्छे एकपटक छटपटियो, केही भयो, मर्यो।
तर जन्म पाएर, जस्तै जन्म एकपटक पाएको मान्छेले मरण पनि एकपटक हुनुपर्छ। उसको हजारौं पटक कहीँ गएर बोल्न जानेन, थप्पड खाएर आयो, कहीँ गएर केही खाएर त्यस्तै व्यवहार गर्यो, थप्पड खाएर आयो, समाजमा खुब राम्रो गर्छु भन्ने प्रकारले प्रस्तुत भएको थियो, मनमा कपट थियो, खोट थियो। अहिले माला लगाएर अहिले सम्मानित भए तापनि 2, 4, 6 वर्षमा गएर चाहे राजनीतिक कर्मी नै हुन् चाहे अरू कुनै हुन्, अपवादित हुन पर्यो। एउटै जीवनमा सयौं पटक मर्ने मान्छेहरू पनि छन्। त्यो विषयले गर्दाखेरि हो। र आफूले आफूलाई ठिक रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यही कुरा भागवतले सिकाउँछन्। विषय विषभन्दा विषय ठुलो हो, यति कुरालाई याद गर्नुहोला। विषय भनेको यही हो, हामीले जुन जुन विषयमा प्रस्तुत हुने गरेका छौँ भगवत विषय कुराहरू हो, भक्ति विषय कुरा हो, ऋषि मनीषीहरूबाट प्रतिपादित भएको बताइएको कुरा हो भने अनुमोदन गरेर अगाडि बढ्ने, मानव हितको लागि मानव कल्याणको लागि गरिने कार्यहरूमा अगाडि बढ्ने, त्योभन्दा भिन्न छन् भने बच्ने प्रयास सबैको हुनुपर्छ। अस्तु, यति भन्दै श्री भर्खरै घोषणा गर्नुभएको थियो मेरो प्रिय शिष्य अहिले व्यासासीन श्री नारायणजीबाट, नारायण गुरुबाट यहाँलाई याद भयो। म पनि एउटा सम्बन्ध औसर्न चाहन्छु। तपाईँको यो गाउँको, यो क्षेत्रको र पुरै नगरपालिकाको हामीसँगको समन्वय रहोस्। श्री पञ्चमहालक्ष्मी गौ संरक्षण समन्वय समिति भनेर एउटा गठन हुनेछ। म आज सबै गर्न भ्याउँदैन, कसैको तर्फबाट संयोजक अमुकलाई राखौँ भन्ने कुरा भयो भने म माला गरिदिउँला। तपाईँहरूबाट बनेर अन्तिम भागवत सिद्धिँदा सिद्धिँदा आउनुहोस्। अहिले स्वस्थानी व्रतकथाको आरम्भ भएको छ। देव नदी र साली नदीको सिञ्चन पनि गर्नुहोस्। आश्रमको अन्तिम समापनमा दर्शन गर्नुहोस् अनि त्यहाँ गएर तपाईँहरूले जानकारी गराउनुहोस्। म रहेको अवस्था भयो भने हुनेछु, नभए श्री वासुदेवजी हुनुहुनेछ स्वयं। अब उहाँहरू जस्तै नै मेरो उहाँको धेरै आश्रम छन्, जति मेरा आश्रम जति मेरा ठाउँ त्यति उहाँका, उहाँका भएपछि नारायण गुरुका भएपछि त्यो तपाईँहरूको पनि भयो, सबैको नै भयो। त्यसले गर्दा एउटा समिति गठन गर्नुहोस्। र आज गौवंशको हेर्नुहोस् त कस्तो अवस्था। जर्सी गाईको दुध हामीले सेवन गर्छौँ, तर जर्सी गाई वास्तवमा गाईको रूपमा होइनन्। लोकल गाई भनेर देख्न पनि कता गए ती लोकल गाई? तपाईँहरूले केटाकेटीमा जो देख्नुहुन्थ्यो यो गाउँ ठाउँ क्षेत्रमा कति धेरै हुन्थे, आज गाई गोवंश समाप्त भएर गयो। न्वारन गर्दाखेरि आमालाई शुद्ध हुनको लागि पनि पञ्चगव्य नभइकन नहुने, जीवनबाट लिएर मरण पर्यन्त हाम्रो पञ्चगव्य र पञ्चामृतको यति ठुलो महत्ता छ। देवताको पूजा होस्, भगवानको पूजा होस्, पितृ विशेषका कार्य हुन्, सबैमा पञ्चगव्य चाहिने। तर आज पञ्चगव्य प्रदान गर्ने गाईको अनिकाल भएको छ। र मैले लोकल गाईको संरक्षणको लागि प्रयास गरेको छु। पञ्चमहालक्ष्मीमा पनि यहाँ गौशाला रहन गएको छ। नेपालभरि विभिन्न ठाउँमा लोकल गाईहरू, जसलाई मैले वैदिक गाई भनेर भन्छु, संरक्षणको लागि छ। अनि पञ्चमहालक्ष्मी गौ संरक्षण समन्वय समितिमा यहाँहरू सबै रहन चाहेका व्यक्तिहरू रहनुहोला। यहाँहरूले कुनै पैसाहरू गर्नुपर्ने होइन। अहिले जाडोको समयमा घर घरबाट त्यो नलको हुन्छ नि, कोदोको नल अलिअलि उठाएर पठाइदियो भने पनि ठुलो सेवा यही नै हुनेछ। पहिलो पटक त यहाँहरूले गाईको सेवाको लागि यो क्षेत्रबाट कोदाको नलहरू, अलिकता अरू परालहरू केही पनि पठाउन सकियो भने पनि गाईको सेवा हुनेछ। तपाईँहरूको श्रद्धा, तपाईँहरूको भावको खाँचो, हामीलाई पैसाको खाँचो होइन। तपाईँहरूमा पात्रता आयो र भगवानको कृपा भयो भने त पैसा त पञ्चमहालक्ष्मी मातालाई हामीले प्रार्थना गर्नेछौँ। तपाईँको भण्डार भर्नको लागि, तपाईँको घर परिवारको लागि, तपाईँको सुख शान्ति आयु आरोग्यताको लागि र समृद्धिको लागि पञ्चमहालक्ष्मी माताको कृपा भयो भने सबै कुरा हुन्छ। यस लोकमा सुख समृद्धि, अन्ततो गत्वा मोक्ष गति। यो पञ्चमहालक्ष्मीको साथमा एकै थलोमा पाँचवटा लक्ष्मी विराजमान हुनुभएको छ र भगवान श्री मुक्तिनाथ विराजमान हुनुभएको छ। त्यति मात्र नभएर नेपालको श्री कृष्ण गण्डकीमा मात्र पाइने शालग्राम भगवान तपाई हामीलाई कृपा गर्नको लागि एउटा ढुङ्गालाई फोडेर त्यहाँबाट प्रकट हुनुभएको छ। कलियुगमा यो नृसिंह अवतार भन्दा कमी छैन। अस्तु, यति भन्दै मैले आज समस्त गाउँको तर्फबाट श्री जीवन पौडेलजी पुग्नुभयो, पुनः साधुवाद। त्यसपछि गएर दुईजना युवाहरू श्री राजकुमारजी र दिवाकरजी प्रतिनिधि भएर पुग्नुभयो। अलि माथिल्लो गाउँबाट 1 नम्बर क्षेत्र स्कुलको प्राङ्गणबाट यहाँका युवाहरू श्रद्धा भएका व्यक्तिहरू यस्तो अप्ठ्यारो बाटोमा पनि पुग्नुभयो। तपाईँहरू यतिका धेरै जम्मा भएर रात दिन एक गरेर यो यज्ञलाई सफल पार्नका लागि खट्नुभयो। तपाईँहरू सबैलाई शुभाशिष प्रदान गर्दछु। तपाईँहरूका इष्टदेव, कुलदेव, पितृदेव प्रसन्न हुन्, सदैव मङ्गलमय होस्। केही गर्दाखेरि पनि छैन नभन्नु होला है। यहाँ मन्दिरको निर्माणको सुरुवात गर्नु छ। श्री पुरातत्व विभागबाट 5 लाख रुपियाँ प्रदान गरिएको छ भन्ने कुरा सुनेको छु। म चाहन्छु श्री दामोदर गौतमजी पुरातत्व विभागको महानिर्देशकजी बडा धार्मिक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ। तपाईँहरूले भोलि नै समितिलाई आग्रह गर्दछु एउटा पत्र तयारी गरेर तपाईँहरू उहाँलाई निम्ताउनको लागि जानुहोस्, बाबाबाट आज्ञा भएको छ भन्नुहोस् र उहाँले कहीँ बोल्नु भएको रहेछ भने उहाँ आइदिनु भयो भने मन्दिर त बन्यो नै बन्यो। भक्तवत्सल भगवानको यदि हामी त्यसै आएनौँ, बलि राजाले पठाए, अनि हामी त्यसै आएनौँ, मुक्तिनाथले बोलाए, हामी त्यसै आएनौँ। पञ्चमहालक्ष्मी यहाँ श्वेता देवी रहेछन्, यिनको नाम याद रहोस्, या त शुक्ला देवी भन्नुहोस् या त श्वेता देवी भन्नुहोस्। र यिनको मन्दिर र मूर्ति भइसकेपछि वस्त्र अलंकार झकमकाउँदो र जसले जे चितायो है। र यिनलाई महालक्ष्मीको रूपमा पनि भन्नु न, यी महालक्ष्मीको रूपमा मैले अहिले एउटा श्वेताम्बरधरे देवी नाना अलंकार भूषिते जगत्स्थिते जगन्मातर महा जगतकी जननी रहेछ नि। बुझ्नुहोस्, ती महामना यशस्वी राजाले त्यसै ल्याएनन्, केही थाहा पाएरै लिएर आएर यहाँ पूजा गरे। र यहाँ ज्योति, मेरो नाम अर्को अखण्ड ज्योति पनि हो। यहाँ पहिले पूर्णिमाको दिनमा र औँसीको दिनमा कसै कसैले देख्नुभयो होला, खोज्नुहोस्, यहाँबाट ज्योति जग्थ्यो, ज्वाला यहाँबाट जान्थ्यो। हो, मलाई अहिले कसैले भनेको होइन, आयो बोले। मैले अहिले पञ्चकोटमा जो 135 फिट अग्लो विश्व शान्ति कलश निर्माण हुँदैछ, गण्डकी कलश, त्यहाँ अहिले मोनोरेल नेपालमा पहिलो रेल पुग्दैछ। तपाईँहरू सहकारीबाट पनि कोही यहाँबाट पुग्नु भएको थियो त्यो ठाउँमा, पञ्चकोट भन्ने ठाउँ अहिले नेटमा हेर्नु। तपाईँ पनि यो सेवाको प्रकल्पमा वडाध्यक्षज्यू लाग्नुहोस्। जनता भनेका जनार्दन हुन्, जनता भनेका सबैले तपाईँलाई त्यो ठाउँमा राखे, अगाडि बढ्नुहोस्, मेरो शुभाशिष छ। र गाईको सेवाको लागि पनि अब यो क्षेत्रबाट तपाईँहरू सबैजना सक्रिय हुनुहोस्। साधुवाद छ, शुभाशिष छ। उहाँ कर्मठ काम गर्न लागि दौडधुप गर्ने, तर के भने सरल भावको सोझो व्यक्ति भइकन पनि काम गर्नुपर्छ भन्ने मानसिकताको हुनुहुँदो रहेछ। मलाई अन्त्यमा उठ्दा उठ्दा यो याद आयो। अर्को मैले श्री नारायणजीको पिताजी यतातिर आउनुहोस्। किन आखिरीमा कुनै कुलमा कुनै गोत्रमा कहीँ त जन्म लियो, खनाल कुलमा एउटा बच्चाले जन्म लियो, मेरो सन्निधिमा पुग्यो, आज तपाईँहरूको बिचमा छ। हरेक कति टुटे फुटेका मठ मन्दिरहरू, धर्मशालाहरू, आश्रमको सेवाको लागि उनको यात्रा हुनेछ। म आज धर्मपत्नीलाई श्रीमतीलाई पनि भने धार्मिक कार्यमा सहयात्री बन्नु भनेर मैले निर्देशन पनि गरेँ। नारायणजीको पिताजीलाई शुभाशिष, साधुवाद, सबैले करतल ध्वनिबाट स्वागत गर्नुहोस्। आमा अगाडि आउनुहोस्, किनकि म कहाँ आश्रममा जाने बस्ने उहाँलाई थाहा पाउँथेँ, यहाँको बारेमा थाहा थिएन। आज कसैले बाबाको सेवा गर्दैन भने केही फरक पर्दैन, तर बाबाभन्दा 10 गुणा ऋणी बालक आमाको हुन्छ। यही बालक त हो, 10 महिनासम्म पेटमा राखेर गर्भमा रहेर के खाउँ के लाउँ गर्दै गर्दै ल्याएर आज बासासनमा बसेर यतिको बन्न सक्ने। यो हेर्नुहोस्, यो आमाहरू नभए त संसारै अन्धकार हुन्थ्यो। आमाहरूको सम्मान हुनुपर्छ र मैले यहाँ आमालाई सम्मान गरेर सबैको आमाहरूको सम्मान गर्न चाहन्छु। साधुवाद, शुभाशिष। अब बाँकी तपाईहरुले केही मन्त्र सिक्नु छ, म शिविर राखिदिन्छु। यहाँ वासुदेव गुरुलाई पठाएर, नारायण गुरुलाई पठाएर, अरू गुरुहरूलाई पठाएर तपाईहरुले केही मन्त्र पढ्नु छ, मन्त्र जान्नु छ। बत्ती कसरी बाल्ने, धूपबत्ती कसरी बाल्ने, सूर्यनारायणलाई जलार्घ कसरी दिने, तुलसी पूजा गर्दा कुन मन्त्र बोल्ने, पण्डितजी आएर घरमा बोलेर मात्र होइन, 10वटा मन्त्र तपाईहरुलाई याद हुनुपर्छ। लक्ष्मी आमालाई खुसी बनाउनुको लागि कुन स्तोत्र पाठ गर्ने, म त्यो सबै मिलाउँला। आज यहाँहरूलाई के नाम थियो यहाँको? श्री बद्रीजी चौलागाई होइन, श्री बद्री प्रसाद चौलागाईजी सहितकन तपाईहरुले नेतृत्व लिनुहोस्। मन्दिर टाढा छैन होइन, यहाँबाट बसमा लबाबो एकछिन गरेर आउँ भन्यो भने बिहान गएर बेलुकी आउन सकिने हुन्छ। पञ्चमहालक्ष्मीसँग समन्वय गर्नुहोस् र यो क्षेत्रका लागि हामीले साँच्चै नै उदाहरणीय रूपमा यो त बन्यो बन्यो, बन्नुपर्छ, सबै लागेपछि बन्छ। मन खुलेर दान गर्नु होला। आज म जाँदैछु, भोलि सुन्दैछु। आज मन खुलेर अर्काले आएर बनाइदिने होइन, हामीले बनाउनु। या त मैले पहिले तपाईँहरूले 30 वर्ष पहिले होइन, 25 वर्ष पहिले लिन गएको भए हेर्नुहोस् त कसरी बनेको छ त्यहाँ। यहाँलाई थाहा छ, बद्रीजीलाई थाहा छ, सुन्दरजीलाई थाहा छ, सबैलाई थाहा छ, जीवनजीलाई थाहा छ। हेर्नुहोस् कति भयो। अब मैले अनुमोदन गर्ने हो, ठाउँ सुन्दर रहेछ, शक्ति भएको ठाउँ रहेछ है। अस्तु, यति भन्दै सबैको जय होस्। तपाईँहरू यहाँ हुने, यहाँबाट बाहिर बस्ने, काठमाडौँ बस्ने, विदेशमा बस्ने, यहाँ उपस्थित हुनुभएका र नहुनुभएका सबैको लागि मङ्गल प्रार्थना गर्दछु। गर्दा गर्दै मलाई आमाले एउटा आज्ञा गर्नुभयो, सबैले हात जोड्नुहोस् त, शरीर सिधा राख्नुहोस् त। अब मैले भनेको मन्त्र एउटा भन्नुहोस्, यही नै आशीर्वाद हुनेछ। यो मन्त्र त दिव्य मन्त्र, जे चितायो त्यही नै मिल्यो। कतिपयलाई थाहा पनि भइसक्यो होला, तर यसका नियमहरू हुन्छन्, अरू समयमा थाहा हुनेछ। मैले बोलेको मन्त्र उच्चारण गर्नुहोस्। ओम सिद्धि बुद्धि, सबैले भन्नु होला, सबैले, कोही पनि खाली नहोस्। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्र मूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आपदा मप हरतारं दातारं सर्व सम्पदा लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं भूयो भूयो नमाम्यहं। श्री मुक्तिनाथ भगवानको। आहा, अझै भगवानले त सुन्नु भएन नि। आज कोही कोही त भोकै नै हुनुहुन्छ यहाँ, तै पनि एकादशी त होइन। भगवानले सुन्ने गरिकन बोल्नु पर्यो के जयकार। श्री मुक्तिनाथ भगवानको। यति ठुलो आवाज शक्ति रहेछ त। ल आफ्ना पितृपुर्खालाई खुसी बनाउनुको लागि त्रिवेणी धामको श्री श्वेता देवीको, महालक्ष्मी देवीको, भक्तवत्सल भगवानको, भगवत भगवानको, गौ माताको, गण्डकी माताको, देवदेश नेपालको, नेपालका समस्त तीर्थहरूको, ब्रह्माण्डका समस्त तीर्थहरूको, भक्तवत्सल भगवानको। अब जय श्री मुक्तिनाथ। फेरि जय भन्नै आँट्नु भएको थियो, मलाई थाहा थियो। यो अभिवादनको भाषा हो कि एउटा अर्कासँग भेटेपछि जय श्री मुक्तिनाथ, फोनमा भन्न पर्यो भने जय श्री मुक्तिनाथ, अनि हामीहरूलाई भेट्दा जय श्री मुक्तिनाथ। यो मुक्तिनाथको हजारौं लाखौं गाउँहरूमा जय श्री मुक्तिनाथ भन्न थालिएको छ। अब हामीमा पनि यो जय श्री मुक्तिनाथको अभिवादन चल्नु पर्छ। त्यसैले अब बिदा लिने बेलामा भन्दैछु, जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
सबैले जय श्री मुक्तिनाथ भन्नुहोला। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। अब यहाँहरू पक्का हुनुभयो भगवान श्री मुक्तिनाथको। पहिले हिमालयमा जाँदा भगवान मुक्तिनाथले उही हो भने चिन्नुहुनेछ। यति मात्र। सबैको जय होस्, कल्याण होस्।
जनक बन्जाराज्यू तथा श्रीमती श्रद्धा बन्जाराज्यूबाट यस यज्ञको लागि 20,000 रुपियाँ प्रदान गर्नुभएको यो सम्मान पत्र दाता हुनुहुन्छ। आज आदरणीय उहाँ पनि मेरो परम उहाँ पनि गुरु हुनुहुन्थ्यो र स्कुलमा मलाई शिक्षा दिनुभयो र उहाँले गायत्री मन्त्र पनि दिनुभयो र हाम्रो गायत्री गुरुले भानुप्रसाद सापकोटा तथा उहाँको धर्मपत्नी नृत्य कुमारी सापकोटाज्यूबाट यस यज्ञको लागि 11,111 प्रदान गरिरहेछ। उहाँलाई आमन्त्रण गर्दछु, आइदिनुहोला। र त्यसै गरी दाता हुनुहुन्छ र यस यज्ञको लागि अभिभावक खतिर हाम्रो कृष्ण प्रसाद बन्जारा तथा श्रीमती इन्दिरा बन्जाराज्यूले 11,111 रुपियाँ प्रदान गर्नुभयो। उहाँले आएर सम्मान पत्र लिएर जानुहोला, छिटो विलम्ब नगर्नुहोला। त्यसै गरी यस यज्ञका अध्यक्ष हर्का बामणदाता हुनुहुन्छ जो शम्भु प्रसाद गर्नुहोला। शम्भु सापकोटा हुनुहुन्छ, उहाँ आउनेपछि यसै गरी अर्को ब्रह्मप्रसाद चौहानज्यूलाई यो सहकर्मी र पञ्चनामसिंह उहाँले सभा हुनुहुन्छ। आइदिनुहोला, उहाँका धर्मपत्नी पनि साथमा आउनुहोला, यो सम्मान पत्रका साथमा आउनुहोला। कैलाश चौहान र उहाँको धर्मपत्नी दानदाता हुनुहुन्छ। हाम्रो श्रीराम खनालज्यूबाट 9,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई सम्मान पत्र लिनुहुन आइदिनुहोला। लक्ष्मण खनालज्यूबाट पनि यस यज्ञको लागि 9,000 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, सुख शान्ति आयु आरोग्य समृद्धिको कामना गर्दै र त्यसै गरी गौरी चौहानज्यूबाट यहाँ कर्ता भएर पूजा पनि गर्नुभएको छ आमाले र आफ्नो पतिको वैकुण्ठवास होस् भन्दै उहाँले मन्दिर बनोस् भन्दै आज गौरीलाई चौहानजीले 6,105 रुपियाँ दिनुभएको छ। तपाईँहरू आउनुहोला,